टेलिभिजनमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार गठन भएको अहिले ठ्याक्कै 2 वर्ष पुरा भएको छ। यो बीचमा स्थिर र बलियो सरकारले जनताका धेरै आशा अपेक्षा पुरा गर्ने अपेक्षा राखिएको थियो, तर पछिल्लो समयसम्म आइपुग्दा सरकार अनेक काण्ड र विवादमा फस्न पुगेको छ। वाइट बडी काण्ड, बालुवाटार जग्गा काण्ड, एमसीसी हुँदै पछिल्लो समय सञ्चार मन्त्री, निवर्तमान सञ्चार मन्त्रीको अडियो काण्डसम्म आइपुग्दा सरकार सम्हाल्नै नसकिने गरी आलोचना र विवादको घेरामा पुगेको छ। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। प्रस्तुत छ उनै गुरुङसँग गरिएको कुराकानी। अहिले नेकपा नेतृत्वको बलियो सरकार छ, दुई तिहाई मतसहितको बलियो सरकार छ, तर आम रूपमा चाहिँ सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको, सरकारका जिम्मेवार मन्त्रीहरू नै विभिन्न काण्डमा मुछिएको घटनाहरू सार्वजनिक भइरहेका छन्। यसलाई पार्टीले र यहाँले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त सरकारले जुन कामहरू गरिरहेको छ त्यो पार्टीले विगत कालमा घोषणा गरेको नीति कार्यक्रम अनुसार नै मूलत सही दिशामा नै अगाडि बढिरहेको छ र अहिलेको परिस्थितिमा अहिलेको राज्यको वर्ग चरित्रको सापेक्षतामा, अहिलेको सिस्टमको सापेक्षतामा राज्यका संरचनाहरूको विगत कालदेखि नै निरन्तर रूपमा रहँदै आइरहेका राज्यका संरचनाहरूको सापेक्षतामा जे जति कामहरू गरिरहेको छ त्यो बेसिकली रूपले ठिकै ढङ्गले गरिरहेको छ भन्ने हो। तर अब जनताको आशा अपेक्षा अनुसार पुरा हुन सकेन भन्ने पनि फेरि चाहिँ एक हदसम्म ठिकै हो चाहिँ। किन त भन्दाखेरि चाहिँ जनताले अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, बहुमत प्राप्त भयो, दुई तिहाई बहुमत प्राप्त भयो, सरकार बन्यो भने चाहिँ मुलुकको अर्थतन्त्र, मुलुकको राजनीतिक, सांस्कृतिक सबै सबै क्षेत्रमा, आर्थिक, सामाजिक सबै क्षेत्रमा मौलिक रूपले आमूल परिवर्तन हुन्छ, गुणात्मक परिवर्तन हुन्छ भन्ने ढङ्गले जुन आशा अपेक्षा गरेका थिए त्यो तहसम्म भने बिल्कुलै नभएको चाहिँ अवस्था हो। त्यो तहसम्म चाहिँ हुन सक्ने अवस्था पनि एक हदसम्म छैन चाहिँ फेरि चाहिँ।
प्रधानमन्त्री चाहिँ म के अरे भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, आफू भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भनेर एउटा उहाँले चाहिँ सपना देख्नु भएको छ। सार्वजनिक अभिव्यक्तिमा पनि उहाँको त्यो देखिन्छ। तर उहाँकै निकट व्यक्ति अथवा विश्वासपात्र भनिएको सरकारको प्रवक्ता चाहिँ एउटा अडियो टेप सार्वजनिक भयो। उहाँले चाहिँ खुला रूपमा चाहिँ कमिसन मागेको, यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद उसमा चाहिँ मागेको यो आयो। यसमा चाहिँ अब पार्टी नेकपाको सचिवालय बैठकले चाहिँ उहाँलाई पार्टीबाट नै कारवाही गर्नुपर्छ र अन्य खालको छानबिन पनि गर्नुपर्छ भनेर प्रस्ताव लगेको र प्रधानमन्त्रीले त्यो अस्वीकार गर्नुभएको भन्ने कुरा नै आइरहेछ। यसमा के भन्नुहुन्छ हजुरले?
अब पहिलो कुरा त अब अहिले अडियो प्रकरण जो अगाडि आयो त्यसले केही गडबड भएको छ कि भन्ने प्रकारको सङ्केत देखाएको चाहिँ छ, तर त्यो सङ्केत मात्रै हो, अहिले नै पुष्टि भइसक्यो भनेर भन्न मिल्दैन छ। त्यस कारणले गर्दाखेरि यो छानबिनको आवश्यकता छ र छानबिन गरेर मात्रै चाहिँ यसलाई निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने लाग्छ। त्यस कारणले अब यो
जस्तो यो घटना भएको आज 2 दिन भइसक्यो, 2-3 दिन भइसक्यो, उहाँले राजीनामा त दिनुभएको छ सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री भनौँ निवर्तमान सञ्चार मन्त्री, तर उहाँलाई त पक्राउ गरेर छानबिन तत्काल सुरु हुनुपर्ने होइन र?
अब छानबिनको कुरा यस्तो हो, छानबिनको कुरा पहिलो कुरा त यो अख्तियारले छानबिन गर्ने कुरा हो। अख्तियारले कुन स्टेपबाट छानबिन गर्ने भन्ने कुरा अख्तियारको आफ्नै कार्यविधि छ, आफ्नै प्रक्रिया छ। त्यस कारणले अख्तियारको कानुन अनुसार नै अगाडि बढ्ने कुरा हो। मलाई लाग्छ अख्तियारले आफ्नो कानुनी विधि अनुसार, प्रक्रिया अनुसार नै अगाडि बढ्नेछ भन्ने लाग्छ, पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा चाहिँ तपाईँको भ्रष्टाचारजन्य प्रवृत्तिहरू, घटनाक्रमहरू आदि कुराहरूको बारेमा चाहिँ समग्रतामा सैद्धान्तिक रूपले र नीतिगत रूपले भन्नुपर्दाखेरि चाहिँ यो सिस्टममा अथवा अहिलेको विद्यमान प्रणालीमा कति भ्रष्टाचार हुन्छ या हुँदैन भन्ने प्रश्न हो। यसरी हेर्दाखेरि अहिलेको विद्यमान सिस्टमले चाहिँ, अहिलेको विद्यमान प्रणालीले चाहिँ भ्रष्टाचारलाई टोटली उन्मूलन गर्न सक्दैन र भ्रष्टाचार कुनै न कुनै रूपमा घटना परिघटनाहरूको क्रममा यो भ्रष्टाचारका घटना परिघटनाहरू घटिरहन्छन्, आइरहन्छन् भन्ने लाग्छ।
यो सिस्टमसँग पनि हामीले रिलेटेड भएर हेर्नुपर्छ। किन त भन्दाखेरि भ्रष्टाचार भनेर भनेको अर्को शब्दमा कमिसनखोर हो। कमिसनखोर भनेर भनेको को हो त चाहिँ भन्दाखेरि चाहिँ मुलुकको अर्थतन्त्रसँग जोडिन्छ। मुलुकको अर्थतन्त्र सामन्तवादबाट मुलुकको अर्थतन्त्र विस्थापित, राजतन्त्रको विस्थापनासँगै सामन्तवाद एक हदसम्म विस्थापित भएको छ र मुलुकमा एक प्रकारको पुँजीवाद स्थापना भएको छ। त त्यो पुँजीवाद चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवाद नभइकन चाहिँ त्यो एकाधिकार दलाल पुँजीवाद चाहिँ भित्रिएको छ, होइन? एकाधिकार दलाल पुँजीवाद र राष्ट्रिय औद्योगिक पुँजीवाद भनेर भनेको गुणात्मक रूपले, मौलिक रूपले त्यो फरक वर्ग चरित्रका चाहिँ। त्यसकारणले तपाईँको चाहिँ यो एकाधिकार दलाल पुँजीवाद भनेर भनेको त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले आन्तरिक रूपमा औद्योगिक पुँजीलाई टोटल विस्थापित गरिदिन्छ र कृषि पुँजीलाई अथवा कृषि व्यवसायलाई चाहिँ टोटल विस्थापित गरिदिन्छ र उत्पादन लगायतका कृषि उत्पादन लगायतका औद्योगिक उत्पादन लगायतका उपभोग्य वस्तुहरू टोटली चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको वस्तुमा निर्भर रहनुपर्ने बनाइदिन्छ। मुलुकलाई टोटल परनिर्भरतामा लैजान्छ, परनिर्भरतामा लैजान्छ र चाहिँ तपाईँको चाहिँ मतलब आफ्नो चाहिँ बसार स्थापना गर्नका लागि विभिन्न तहगत चाहिँ एजेन्सीहरू खडा गर्छ। जस्तो एनजिओ आइएनजिओहरू पनि एउटा तहगत संरचना हो, होइन? र त्यस प्रकारका धेरै तहगत संरचनाहरू बनाउँछन् र ती तहगत संरचनाहरू चाहिँ कमिसनको बलमा चल्छ र त्यो कमिसनको बलमा चाहिँ चल्ने भएको हुनाले चाहिँ अब मान्छेले श्रम गर्ने, मेहनत गर्ने, औद्योगिक उत्पादन गर्ने, वस्तु उत्पादन गर्ने, कृषि उत्पादन गर्ने भन्नेतर्फ लाग्दैन चाहिँ। मान्छे चाहिँ एजेन्सीको वेमा कसरी एजेन्सीको काममा लाग्ने भन्ने खालको चाहिँ कमिसनको प्रक्रियामा जान्छ र कमिसनको बलमा तुरुन्त तुरुन्तै धनाढ्य बन्ने, तुरुन्त तुरुन्तै सम्पत्ति आर्जन गर्ने चाहिँ भन्ने दिशामा जान्छ। त्यसले मान्छेहरूको सोच र चिन्तनमा उपयोगितावादी र उपभोक्तावादी प्रकारको चिन्तन र सोचको दिशातर्फ लैजान्छ। यही उपयोगितावादी र उपभोक्तावादी प्रकारको चिन्तन र सोच बढ्दै लैजान्छ र चाहिँ तपाईँको श्रम शक्ति जति जम्मै विस्थापित हुँदै हुँदै जान्छ र वैदेशी रोजगारको खोजीमा विदेशी हुनुपर्ने अवस्था, यहाँ जे जति बचेका हुन्छन् त्यो चाहिँ तपाईँको चाहिँ पुरै दलालीको चाहिँ प्रकारको चिन्तनको दिशातर्फ जाने र कमिसनको चाहिँ लागि चाहिँ हारालुछा हुने, कमिसनको लागि जे पनि गर्ने प्रकारको चाहिँ प्रवृत्तितर्फ जान्छ।
यो त भयो जस्तो,
त्यसैले यो प्रवृत्ति चाहिँ यो एकाधिकार दलाल पुँजीवादको चाहिँ प्रबुद्ध रहँदासम्म यो प्रवृत्ति कन्ट्रोल हुँदैन छ, त्यसले झन् झन् बढावा दिँदै लैजान्छ।
र यसको सुधार गर्ने जिम्मेवारी पनि त सरकारको, नेकपाकै।
त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवादको चाहिँ के अरे नियन्त्रणको विकल्प छैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसलाई नियन्त्रण गर्नका लागि पार्टीले नीतिगत रूपले नियन्त्रण गर्नुपर्छ भन्ने कुरा त गरेका छ, होइन? यसलाई विस्थापित गर्दै आत्मनिर्भर अर्थतन्त्र, औद्योगिक अर्थतन्त्रको निर्माण गर्नुपर्छ भन्ने कुरा त गरेका छ। तर यसले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि पार्टीले त्यो परिकल्पना गरेको भए तापनि सिस्टमले अहिलेको विद्यमान रूपमा स्थापना भएको मल्टीपार्टी डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको जो सिस्टम स्थापना भएको छ त्यो स्थापनाले चाहिँ प्रकारान्तर रूपले एकाधिकार दलाल पुँजीवादलाई नै प्रोत्साहित गरिरहेको हुन्छ।
संरचनाका सुधारका कुराहरू, आमूल परिवर्तनका कुराहरू त अलिक कठिन पनि होलान्। यसलाई त लामो यात्रा, लामो कोर्स तय गर्नु पर्ला। पार्टीले पनि त्यो खालको नीतिगत निर्णयहरू पनि गरेकै छ। तर जस्तो कतिपय सुधारका कुराहरू, जस्तो भ्रष्टाचार नगर्ने भन्ने कुरो त मन्त्री जो सरकारका प्रभावशाली मन्त्री, उहाँ आफै चाहिँ आफ्नै घरको सम्पत्ति मोलमोलाई गरे यसरी उहाँले जसरी प्रस्तुत हुनुभएको भिडियो सार्वजनिक, अडियो सार्वजनिक भयो, यो भनेको त अलिकति नैतिकताको प्रश्न पनि त होला नि त।
होइन, नैतिकताको प्रश्न हरेक कुरा चाहिँ हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले, मार्क्सवादी फिलोसफीमा विश्वास गर्ने भएको हुनाले चाहिँ तपाईँको के अरे समाजको चाहिँ आधार संरचना भनेर भनेको, आधारभूमि भनेर भनेको आर्थिक उत्पादन सम्बन्ध हो। चाहिँ आर्थिक उत्पादन सम्बन्धको जगमा नै तपाईँको राजनीतिक प्रणाली बन्छ। आर्थिक उत्पादनको जगमा नै तपाईँको मान्छेको सोच र चिन्तन बन्छ। आर्थिक उत्पादनको जगमा नै चाहिँ मान्छेका सोच्ने संस्कार, संस्कृति, मूल्य मान्यताहरू बन्दै जान्छ। त्यस कारणले गर्दाखेरि आर्थिक उत्पादन सम्बन्ध भनेर भनेको आधार हो भने अरू राजनीतिक प्रणाली, विचारधारा, चिन्तन, सोच, संस्कार, संस्कृति भनेर भनेको चाहिँ उपरी संरचनाको रूपमा हुन्छ। त्यसैले आधार जस्तो हुन्छ त्यो आधारको रिफ्लेक्सन चाहिँ उपरी संरचना परिरहेको हुन्छ। त्यस कारणले संस्कार र संस्कृतिमा पनि के पर्छ त भन्दाखेरि चाहिँ अब यसो बाह्य रूपमा देखावटी रूपमा छोपछाप गरिएको रहेछ भने पनि भित्रभित्र कमिसनखोर, कमिसनका प्रवृत्ति, दलालीका प्रवृत्ति, मतलब भ्रष्टाचारीका प्रवृत्तिहरू चाहिँ तपाईँको नजर अन्दाज गर्दै भित्रभित्र चाहिँ त्यस खालका प्रवृत्तिहरू मौलाइरहेका हुन्छन्, होइन? किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेको जीवन निर्वाहको लागि चाहिँ उसले खोज्ने कुरा चाहिँ यो प्रणालीमा खोज्ने कुरा चाहिँ तपाईँ उत्पादन गर्ने, सङ्घर्ष गर्ने, मेहनत गर्ने, उद्योग खोल्ने, कल कारखाना खोल्नेतर्फ जाँदैन चाहिँ। के गर्दाखेरि चाहिँ तपाईँ तुरुन्तै लाभ प्राप्त गर्न सकिन्छ, के गर्दाखेरि पैसा आर्जन गर्न सकिन्छ, छिटोभन्दा छिटो धनाढ्य बन्न सकिन्छ, यो दिशातर्फ जान्छ। यो उपयोगिता र उपभोक्तावादी दिशातर्फ जान्छ। हो, यो दिशा नै के हो त, यो नै के हो त भन्दाखेरि भ्रष्टाचार र कमिसनखोरको चाहिँ तपाईँको जग हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो ट्रेन्डमा चाहिँ जाने भएको हुनाले चाहिँ यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ सिस्टममा पनि तपाईँको चाहिँ चेक गर्न, सुधार गर्न जरुरी छ। सिस्टम, अहिलेको सिस्टम भनेर भनेको मल्टीपार्टी पार्लियामेन्ट्री डेमोक्रेसी जो स्थापना भएको छ, यो चाहिँ तपाईँको सिस्टम भनेर भनेको कम्युनिस्टहरूले मात्रै भनेको सिस्टम होइन। यो सिस्टम त सम्झौताको रूपमा आएको सिस्टम हो, होइन। यो सिस्टम चाहिँ त सम्झौताको रूपमा आएको सिस्टम हो। यो त कम्युनिस्टहरू, गैर कम्युनिस्टहरू सबै सबै टाइपका शक्तिहरूको बिचमा सम्झौताको रूपमा स्थापित भएको सिस्टम हो। सम्झौताको रूपमा स्थापित भएको सिस्टम भनेर भनेको एक हदसम्म दलाल पुँजीपति वर्ग र होइन जनताको बिचमा पनि चाहिँ एक हदसम्म सम्झौताको रूपमा आएको सिस्टम हो यो चाहिँ, होइन। त यसरी सम्झौताको रूपमा आएको सिस्टम भएको हुनाले चाहिँ अब के हुन्छ त, यो सम्झौताको रूपमा आएको सिस्टम भएको हुनाले अब निर्वाचन गर्ने कुरा आयो, प्रत्यक्ष निर्वाचन गर्ने कुरा आयो। प्रत्यक्ष निर्वाचनको क्रममा चाहिँ तपाईँको चाहिँ अब यो तपाईँको पैसाको खोलो बगाएर चाहिँ चुनाव लड्ने खालको प्रवृत्ति बढ्दै गयो, होइन। यो सिस्टमले त्यतैतर्फ लग्यो अब चाहिँ, होइन। पैसा कन्ट्रोल गर्न सक्नुहुन्न, होइन, चुनावमा खर्च गर्ने प्रवृत्तिलाई रोक्न सक्नुहुन्न, त्यो सिस्टम बढ्दै गयो चाहिँ। अब हुँदा हुँदा के हुन्छ त, कसले करोड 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 खर्च गर्न सक्छ, कसले अरब खर्च गर्न सक्छ, जसले पैसा खर्च गर्न सक्छ उही जित्ने खालको दिशामा जाने भयो। जनताको अभिमतको नाममा चाहिँ तपाईँको चाहिँ त्यो दिशातर्फ जाने भयो।
यो जस्तो यो पछिल्लो टेप काण्डलाई चाहिँ के हामी त्यसरी त्यो निर्वाचन प्रणालीको त्रुटिसँग पनि लडेर हेर्न सक्छौँ, जोडेर हेर्न सक्छौँ?
अब अहिलेको टेप प्रकरणको सन्दर्भमा, अहिलेको अडियो प्रकरणको सन्दर्भमा यो छानबिनको क्रममा भएको हुनाले चाहिँ यसलाई निष्कर्षको रूपमा निकाल्नु त मिल्दैन चाहिँ, होइन।
अनि प्रारम्भिक सङ्केत।
खालि मैले के मात्रै भन्न खोजेको भन्दाखेरि आम प्रवृत्तिको कुरा गरिरहेका छौँ, आम सिस्टमको कुरा गरिरहेका छौँ, आम प्रणालीको कुरा गरिरहेका चाहिँ छौँ।
हजुर
एउटा घटना या दुईवटा घटनाको बिचमा जोडेर थ्योराइज गर्न चाहिँ मिल्दैन भन्ने लाग्छ।
हजुर
त्यस कारणले गर्दाखेरि समग्र रूपमा भन्नुपर्दाखेरि यो सिस्टमले चाहिँ भ्रष्टाचारलाई मौलाउँछ, होइन। यो सिस्टमले कमिसन तन्त्रलाई मौलाउँछ। किन जुन प्रकारको चाहिँ तपाईँको पैसा खर्च गरेर निर्वाचन लड्ने खालको प्रणाली सुरु भएको छ, त्यो प्रणालीले त तपाईँको जोसँग पैसा छ, जसले करोडौँ र अरबौँ खर्च गर्न सक्छ अनि उही जित्छ, होइन। त्यो पैसाको स्रोत कहाँ हो त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरू हो, विदेशी एनजिओ आइएनजिओ हो चाहिँ, डलरमा चल्ने एनजिओ आइएनजिओ हो चाहिँ।
हजुर
अब डलरमा चल्ने एनजिओ आइएनजिओ विदेशी कम्पनीहरूको बलमा चल्ने प्रकारका प्रतिनिधिहरू नै को हुने भयो त, जनप्रतिनिधि भएर आउने भएछ, होइन। तल्लो वर्गका मान्छेहरू त आउन कठिन हुने भएछ, यो त माथिल्ला वर्गका मान्छेहरू आउने भए। तिनीहरू आउने भइसकेपछि जसरी निर्वाचनमा तिनीहरूले लगानी गरिरहेको हुन्छ, होइन, उनीहरूले प्रतिफल पनि त त्यही खोजिरहेका हुन्छन्, बहुराष्ट्रिय कम्पनीहरूले त्यही प्रतिफल खोजिरहेको हुन्छन्, होइन। भनेपछि त सिस्टममै के गर्ने भयो त भन्दाखेरि नीति निर्माण गर्ने तहमै के गर्ने भयो त भन्दाखेरि उसको पहुँच, उसको कन्ट्रोल, नियन्त्रण, प्रभाव पार्ने प्रक्रिया बढ्दै जाने
प्रभाव पार्ने भयो। सारमा हामीले बुझ्दाखेरि यो प्रणालीकै त्रुटि छ भनेर बुझ्न पर्यो।
त्यस कारणले यो त प्रणालीगत त्रुटि छ। यो प्रणालीमा त्रुटि छ र यो प्रणालीमा त्रुटि, यो त्रुटिलाई हटाउनका लागि चाहिँ के जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँ निर्वाचन प्रणालीलाई हटाउन जरुरी छ।
यसलाई सुधार्न के गर्ने अब? तपाईँहरूकै जिम्मेवारी तपाईँहरूकै हो।
निर्वाचन प्रणालीमा आमूल सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। कमसेकम अहिले चाहिँ तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। पहिलो कुरा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। दोस्रो कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब के अरे अब यो डेमोक्रेसीको जो मोडेल छ, होइन, इन्क्लुसिभ डेमोक्रेसी भनेर भनेको छ। इन्क्लुसिभ डेमोक्रेसी भनेर भनेको सहमतीय डेमोक्रेसी पनि हो। अर्को शब्दमा सहमतीय डेमोक्रेसीमा जान जरुरी छ, होइन, सहमतीय डेमोक्रेसीमा जान जरुरी छ। र एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब कार्यकारी प्रमुखको चाहिँ कुरा जहाँसम्म छ, कार्यकारी प्रमुख चाहिँ तपाईँको त्यो ढङ्गले राष्ट्रपति या प्रधानमन्त्री जो भए पनि चाहिँ सापेक्षिक रूपले अथोरिटीपूर्ण बनाउन जरुरी छ, होइन, अथोरिटीपूर्ण बनाउन जरुरी छ।
डाइरेक्ट इलेक्टेड
र चाहिँ तपाईँको चाहिँ अब के अरे यो औद्योगिक अर्थतन्त्र चाहिँ स्थापना गर्ने, एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै लैजाने र औद्योगिक पुँजीवादलाई स्थापित गर्दै लैजाने कुरामा दृढतापूर्वक चाहिँ सम्झौता विहीन ढङ्गले दृढतापूर्वक जाने खालको चाहिँ देशभक्त र राष्ट्रवादी, कठोरतम प्रकारको निर्मम प्रकारको राष्ट्रवादी र देशभक्त हुनु जरुरी छ। त्यसो नभइकन चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादसँग लड्न सक्दैन चाहिँ, त्यसो नभइकन पैसासँग लड्न सक्दैन चाहिँ, होइन। त्यो विचारधारा र त्यो जनमतको बलमा मात्रै चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादसँग लड्न सक्छ।
त्यस प्रकारको चिन्तन र दृष्टिकोण, दृढतापूर्वक प्रकारको चिन्तन र दृष्टिकोण लिएर मात्रै चाहिँ राज्यका अङ्गहरूलाई चाहिँ त्यो अनुसार रूपान्तरण गर्दै लैजाने, परिवर्तन गर्दै लैजान सकिन्छ। अन्यथा भिजनै के हुने भयो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादसँग सम्झौता गर्ने, आत्मसमर्पण गर्ने, दलाली गर्ने, चाकरी गर्ने, चुनाव आउन थाल्यो ल कमिसन दिनु पर्यो अथवा चाहिँ चन्दा दिनु पर्यो भनेर भन्ने, उनीसँग चाहिँ चन्दा माग्ने, करोडौँ रुपियाँ अरबौँ रुपियाँ चन्दा माग्ने अनि उनीको चाहिँ पैसाको बलमा चुनाव लड्ने, यो प्रवृत्तिबाट गएपछि यो त राष्ट्रिय आत्मसमर्पणवादको प्रवृत्तिमा जाने भएछ, राष्ट्रिय आत्मसमर्पणवादको प्रवृत्तिमा जाने भयो।
टिकटै किन्नुपर्ने।
त्यस कारणले राष्ट्रिय आत्मसमर्पणवादको प्रवृत्ति र चाहिँ राष्ट्रिय स्वाधीनताको प्रवृत्ति दुई विपरीत प्रवृत्ति हुन्छ यहाँ चाहिँ, हैन। यो दुई विपरीत प्रवृत्तिमा निर्मम ढङ्गले चाहिँ राष्ट्रिय स्वाधीनताको दिशामा जान सक्यो भने मात्रै चाहिँ यो कन्ट्रोल गर्न सकिन्छ। राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिले चाहिँ यो सुधार गर्न सक्दैन। जसुकै सुधार गर्छु भने पनि, जसुकै परिवर्तन गर्छु भने पनि, भ्रष्टाचारलाई सहिँदैन भनेर भने पनि त्यो भनाइमा मात्रै सीमित रहन्छ, घटनाक्रममा व्यवहारमा त्यसलाई रूपान्तरण गर्न सक्दैन।
सम्भव।
किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादसँगको जो सम्झौता हुन्छ त्यो सम्झौताले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसका विरुद्ध ब्रेक गर्नै सक्दैन चाहिँ, हैन। सम्झौता परस्त चिन्तनले त ब्रेक गर्नै सक्दैन चाहिँ। त्यस कारणले त्यो प्रकारको चिन्तनको विरुद्धमा निर्मम ढङ्गले कुनै पनि मूल्य मान्यतामा राष्ट्रिय स्वाधीनताको मूल्य र मान्यतालाई कुनै पनि मूल्य मान्यतामा सम्झौता नगर्ने गरिकन चाहिँ सशक्त ढङ्गले लैजान सक्यो, राज्यका अङ्गहरूलाई त्यो ओरिएन्टेसनमा लैजान सक्यो, सिङ्गो चाहिँ अब पार्टीहरूलाई देशलाई त्यो ओरिएन्टेसनमा लैजान सक्यो भने मात्रै चाहिँ तपाईँको त्यो सम्भव छ। तर ग्रासरुट लेभलमा यो सम्भव छ फेरि चाहिँ। किन त भन्दाखेरि नेपालमा राष्ट्रियताको मुद्दाको पक्षमा, राष्ट्रिय स्वाधीनताको मुद्दाको पक्षमा नेपाली जनता अत्यन्तै कन्सियस छ, सचेत छ। त्यसो भएको हुनाले चाहिँ जुनसुकै राजनीतिक दलहरू किन नहोस् राष्ट्रियताको मुद्दामा दायाँ बायाँ गर्न कठिन छ। राज्यको अङ्गले, राज्यको अगुवा अङ्गले चाहिँ राष्ट्रियताको मुद्दामा सबैलाई चाहिँ सहमति र सहकार्य गर्दै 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 लैजान सक्यो भने के हुन्छ त आन्तरिक तागत बलियो बन्छ। पहिलो कुरा त कम्युनिस्टहरूलाई युनिफाइड गर्न अनिवार्य छ। कम्युनिस्टहरूलाई युनिफाइड, त्यसको प्रारम्भिक बिन्दु कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ तपाईँको युनिफाइड गर्न अनिवार्य छ र युनिफाइड गरेर मात्रै पुग्दैन, एकतालाई अझ नयाँ उचाइमा सुदृढ गर्न जरुरी छ। कम्युनिस्ट तागत सुदृढ नगरिकन चाहिँ जनताको श्रमजीवी वर्गको तागत सुदृढ हुँदैन। चाहिँ जनताको श्रमजीवी वर्गको तागत सुदृढ गर्नुपर्छ। त्यो सुदृढ गर्न सक्यो भने अनि बल्ल चाहिँ तपाईँ के हुन्छ भन्दा अरू चाहिँ विभिन्न तह र तब्कामा रहेका वर्गहरूको रूपमा रहेका राजनीतिक दलहरू चाहिँ त्यसका प्रवृत्तिको रूपमा रहेका राजनीतिक दलहरू जो हुन्छन् त्यो राजनीतिक दलहरूलाई पनि एउटा ढङ्गले चाहिँ तपाईँको सहमति र सहकार्यमा चाहिँ लैजान सकिन्छ र ती दलहरूलाई सहमति र सहकार्यमा लैजानुपर्छ। दोस्रो पोइन्ट थियो। तेस्रो पोइन्ट के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपाल बहुजाति, बहुभाषा, बहुसांस्कृतिक विविधतायुक्त अवस्था छ, क्षेत्रीय विविधतायुक्त अवस्था छ। यो अवस्थामा विगत कालको 250 वर्षसम्मको शासन प्रणालीले चाहिँ यो विविधतालाई सम्बोधन गर्न सकेन, ठिक ढङ्गले युनिफाइड गर्न सकेन, त्यसले विखण्डनको रूपमा राखिरह्यो चाहिँ विगत कालमा।
हजुर
र साम्राज्यवादले फुटाउरा शासन गर भनेर त्यहीँ टेकेर फुटाउरा शासन गरको नीति अवलम्बन गर्दै आयो।
हजुर
त्यसैले त्यो फुटाउरा शासन गरको नीतिलाई चाहिँ कन्ट्रोल गर्नका लागि, त्यसलाई विस्थापित गर्नका लागि चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म सबै सबै कम्युनिटीहरूको बिचमा इन्क्लुसिभ डेमोक्रेसी भनेर जो भनेको छ, सहभागितामूलक डेमोक्रेसी भनेर जो भनेको छ, त्यो अनुसार सबै कम्युनिटीबाट चाहिँ तपाईँको चाहिँ समुचित ढङ्गले चाहिँ मतलब राइटको स्वतन्त्रताको साथै प्रतिनिधिमूलक खालको चाहिँ प्रणालीलाई पनि प्रोत्साहित गर्नुपर्छ। सबैको चाहिँ सहभागितामूलक र प्रतिनिधिमूलक खालको प्रणालीलाई प्रोत्साहित गर्न सक्यौँ भने अनि सोसाइटीहरूको बिचमा पनि बृहत्तर प्रकारको युनिटी कायम हुन्छ। सोसाइटीहरूको बिचमा बृहत्तर प्रकारको युनिटी, कम्युनिस्ट पार्टी दृढतापूर्वक एकता हुने, त्यसको साथमा चाहिँ अरू गैर कम्युनिस्टहरूको राजनीतिक दलहरूसँग सहकार्य गर्ने, तेस्रो चाहिँ तपाईँको चाहिँ विविधतायुक्त प्रकारको कम्युनिटीहरू जो रहेको चाहिँ छ ती विविधतायुक्त बहुराष्ट्रिय अवस्थामा रहेका, बहुजातीय अवस्थामा रहेका, विविधता पूर्ण रूपमा रहेका कम्युनिटीहरूलाई चाहिँ एउटा टाइपले युनिफाइड गर्न सक्यो भने अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको पङ्क्तिको एकता सुदृढ हुन्छ र जनताको पङ्क्तिको एकता सुदृढ गर्न सक्यो भने अनि विश्व साम्राज्यवादद्वारा पालित पोषित एकाधिकार दलाल पुँजीवादलाई चाहिँ विस्थापित गर्दै लैजान सकिन्छ। अन्यथा चाहिँ तपाईँको चाहिँ यो शक्ति भनेर भनेको सामन्तवादी शक्तिभन्दा कैयौँ गुणाले शक्तिशाली हुन्छ। हिजो सामन्तवाद राजतन्त्र त तपाईँ विश्वबाट विस्थापित हुँदै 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 गएर चाहिँ अवशेषको रूपमा रहेको बाँकी रहेको अवस्था हो। त्यही अवशेषलाई समाप्त गर्नका लागि त नेपालका राजनीतिक दलहरूले त्यत्रो लामो समयसम्म सङ्घर्षको यात्रा तय गर्नुपर्ने स्थिति पैदा भयो भने त्यो सामन्तवादभन्दा त साम्राज्यवाद त पचासौँ सयौँ गुणा शक्तिशाली छ र त्यो शक्तिशाली तागतलाई विस्थापित गर्नका लागि त तपाईँको चाहिँ नेपालीहरूको बिचको एकता त कैयौँ गुणाले माथि उठाउनुपर्छ।
कम्युनिस्टहरूको बिचको एकतालाई पनि नयाँ उचाइमा उठाउनुपर्छ र अरू गैर कम्युनिस्टहरूसँगको सहकार्यलाई पनि नयाँ उचाइमा उठाउनुपर्छ र सामाजिक समुदायहरूको बिचको एकतालाई पनि नयाँ उचाइमा उठाउनुपर्छ। र यसरी चाहिँ तपाईँको नयाँ उचाइमा उठाउन सक्यो भने मात्रै तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ एउटा नयाँ प्रकारको तागत र नयाँ प्रकारको शक्ति पैदा गराउन सकिन्छ र त्यो तागत र त्यो शक्तिले मात्रै तपाईँको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै लैजान सकिन्छ।
र अहिलेको समग्र यो देखिएका कतिपय भ्रष्टाचारका कुरा भए, अनियमितता, यी कुराहरू रोक्न सकिन्छ भन्ने
अब यो रोक्न सकिन्छ, यो ढङ्गले जाने भने यो रोक्न सकिन्छ। होइन भने त अब पार्टीहरू एकता पार्टीहरू बिचमा नमिल्ने, एकले अर्कोलाई विस्थापित गर्ने, पार्टी एकता भइहाल्यो भने एउटा नेतालाई पछारेर अर्को नेतालाई चाहिँ निषेध गर्न खोज्ने, अर्को नेतालाई पछार्न खोज्ने, अर्को नेतालाई निषेध गर्न खोज्ने चाहिँ होइन।
त्यो त नेकपाभित्र पनि देखिरहेछ।
अब यो चाहिँ गुट बनाउने, व्यक्तिवादी किसिमका गुटहरू बनाउने चाहिँ नेताहरू अहङ्कार बन्ने, महत्त्वाकांक्षी बन्ने चाहिँ एउटालाई पछारेर अर्को जान खोज्ने, यो खालको चाहिँ अस्वस्थ खालको जो तपाईँको प्रतिस्पर्धा हुन्छ, यही अस्वस्थ प्रतिस्पर्धाभित्र साम्राज्यवाद खेलिरहेको हुन्छ। दलहरू बिचमा चाहिँ तपाईँको सहकार्य गर्नुपर्नेमा, राष्ट्रियताका मुद्दाहरूमा सहकार्य गर्नुपर्नेमा एकले अर्कोलाई विस्थापित गर्ने, कसैलाई सत्तापक्ष कसैलाई विपक्षको नाममा चाहिँ तपाईँ के त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्न खोज्ने, यो प्रणालीलाई पनि सुधार गर्नुपर्छ। सत्तापक्ष र विपक्षको चाहिँ प्रणालीबाट चाहिँ परम्परागत चाहिँ यो प्रणालीबाट गएर हुँदैन। अब सहमति डेमोक्रेसीको अवलम्बन गर्नुपर्छ होइन। अरू दलहरूलाई सहमति र सहकार्यमा लिएर आउनका लागि पनि सहमति डेमोक्रेसीको अभ्यास गर्नुपर्छ। मेजर मेजर राष्ट्रियताका मुद्दाहरूमा सहमति र सहकार्य गर्ने प्रणाली अवलम्बन गर्नुपर्छ।
हुन्छ, यो
सरकार गठन गर्ने प्रक्रियामा पनि सबैको समानुपातिक खालको सरकार गठन गर्ने प्रक्रियामा जानुपर्छ होइन। सत्तापक्ष र विपक्षको मान्यताबाट गएर चाहिँ यो चिनिया दिवार जस्तो खडा गरेर चाहिँ तपाईँको मिल्नै नसक्ने, सहकार्य गर्नै नसक्ने खालको जुन वेबाट गइरहेको चाहिँ छ, त्यो प्रणालीले साम्राज्यवादलाई फाइदा पुगिरहेको चाहिँ छ।
एमसीसी त तत्काल पास नहुने देखियो होइन?
होइन, यो त पास हुने नहुने भन्ने प्रश्न भन्दा पनि अब यो कार्यदलले परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ र यथास्थितिमा पास हुन सकिँदैन भनेर चाहिँ जो आएको छ त्यो मूलभूत रूपमा ठिक आएको छ भन्ने लाग्छ।
होइन, नेकपाले कार्यदलले
र विगत कालमा स्थायी समितिमा छलफल चलेको थियो, स्थायी समितिले पनि यही निष्कर्ष निकालेको थियो र सिसीमा छलफल चल्यो। सिसीको चाहिँ मा टोली प्रमुखहरूले दिएको रिपोर्टमा पनि सारा त यही कुरा आएको थियो कि यथास्थितिमा यो पास गर्न सकिँदैन, यो राष्ट्रिय हित अनुकूल बनाउने गरिकन व्यापक रूपले यसलाई संशोधन र परिमार्जन गरेर कार्यदल बनाएर आवश्यक सुझाव लिएर परिमार्जन गरेर मात्रै अगाडि बढ्न सकिन्छ, यथास्थितिमा पास गर्न सकिँदैन भन्ने कुरा चाहिँ आएको अवस्था हो।
त्यो कार्यदलको प्रतिवेदन अनुसार नेकपाले के त्यसरी निर्णय गर्न सक्ला त?
त्यसैले हिजो स्थायी समितिले लिएको निर्णय त्यो बेलामा चाहिँ र सिसीमा चाहिँ प्रस्तुत भएको रिपोर्टहरू होइन, सबै समूहका रिपोर्टहरू र त्यसपछि अहिले कार्यदलले पेश गरेको रिपोर्ट, यी तिनटैमा एउटै स्पिरिट छ होइन, एउटै स्पिरिट छ।
तर आम रूपमा चाहिँ एउटा मैले हजुरको कुरा थोरै काटेँ बिचमा, आम रूपमा चाहिँ एउटा के आशंका छ भने प्रधानमन्त्री चाहिँ हिजोसम्म पनि, अस्तिसम्म पनि त्यो प्रतिवेदन चाहिँ बुझ्नुभन्दा एक दिन अगाडिसम्म पनि उहाँका सार्वजनिक अभिव्यक्तिहरूमा चाहिँ एमसीसी जसरी नै पास हुन्छ तत्काल सभामुखले चाहिँ टेबल गर्नु पर्यो भन्ने खालको नै अभिव्यक्ति आइरहेको थियो उहाँको।
त्यस कारणले गर्दाखेरि
अनि आम मान्छेलाई चाहिँ के छ भने अब यो संशोधन भएर पारित होला अथवा चाहिँ यथावस्थामै पारित के होला भन्ने चाहिँ एउटा संशय अथवा एउटा चाहिँ त्यो छ नि त मान्छेमा, आम मान्छेमा, त्यसलाई के भन्नुहुन्छ?
अब यसमा पहिलो कुरा त अब प्रधानमन्त्रीज्यूले त्यो भन्ने कुरा चाहिँ त्यसलाई त्यति धेरै अन्यथा मान्न मिल्दैन। किन त भन्दाखेरि चाहिँ कुनै पनि अघिल्लो सरकारले गरेका निर्णयहरू, सन्धि सम्झौतासँग जोडिएका निर्णयहरू पछिल्लो सरकार उत्तराधिकारीको सरकार भएको हुनाले त्यसले चाहिँ नर्मली रूपले सामान्यतया फलो गर्नुपर्ने हुन्छ, निरन्तरता दिनुपर्ने हुन्छ। त्यो कूटनीतिक मर्यादा हो होइन। त्यस कारणले गर्दाखेरि त्यो कूटनीतिक मर्यादा अनुसार त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरालाई चाहिँ धेरै अन्यथा भन्नु मिल्दैन होइन। दोस्रो कुरा चाहिँ के पनि सत्य हो त भन्दाखेरि नेपालको चाहिँ तपाईँको संविधानले पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ तपाईँको केन्द्रबिन्दु बनायो। पार्लियामेन्ट्री डेमोक्रेसी भनेर भन्नुको तात्पर्य चाहिँ पार्लियामेन्टको सार्वभौम अधिकारलाई स्वीकार गरेको छ र सरकार गठन विघटन सबै कुरा पार्लियामेन्टप्रति उत्तरदायी रहने गरिकन चाहिँ पार्लियामेन्टले सरकार जन्माउने प्रणालीमा लगेको छ होइन। पार्लियामेन्टको सार्वभौम अधिकारको प्रश्नलाई केन्द्रबिन्दु बनाउँदाखेरि सरकारले चाहिँ तपाईँको पार्लियामेन्टमा एजेन्डा लाने मात्रै हो होइन, पास गर्ने र नगर्ने कुरा पार्लियामेन्टको स्वाधीनताको कुरा हो, पार्लियामेन्टको स्वतन्त्रताको कुरा हो होइन।
हस्तक्षेप गर्न मिल्दैन, तर हुइप लाग्छ नि त, हुइप लगाउने चलन छ नि त।
होइन, अब एउटा पोइन्ट थियो। दोस्रो प्रश्न चाहिँ तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसीको प्रश्न छ। मल्टिपार्टी डेमोक्रेसीको चाहिँ सन्दर्भमा त पार्टीहरूले पनि स्वीकार गरेको विषय मल्टिपार्टी डेमोक्रेसी, अरू मुलुकहरूले पनि स्वीकार गरेको अवस्था हो मल्टिपार्टी डेमोक्रेसी। मल्टिपार्टी डेमोक्रेसी अनुसार चाहिँ तपाईँको संसदमा पार्टीहरू, संसदका प्रतिनिधिहरू, संसदमा रहेका प्रतिनिधिहरू चल्ने भनेर भनेको मल्टिपार्टी डेमोक्रेसीको आधारमा, पार्टीका निर्णयको आधारमा चल्ने हो।
होइन, पार्टीका निर्णयको आधारमा चल्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सरकारको निर्णयको आधारमा चल्ने भन्दा पनि पार्टीको निर्णयको आधारमा चल्ने। त्यस कारणले पार्टीले गरेको निर्णय चाहिँ के हो त भन्दाखेरि संसदीय दल मार्फत चाहिँ तपाईँको व्हिप जारी गर्ने, होइन, प्रक्रिया त्यो हो होइन, पार्टी डेमोक्रेसी हो चाहिँ।
हजुर
मल्टी पार्टी डेमोक्रेसी भनेको पार्टी डेमोक्रेसी हो, होइन।
हजुर
त्यस कारणले गर्दाखेरि मल्टी पार्टी डेमोक्रेसी अनुसार पार्टीको निर्देशनको आधारमा चल्ने प्रणाली भएको हुनाले पार्टीले के निर्णय गर्छ भन्ने कुरा पार्टीले रिभ्यू गर्ने अथोरिटी हुन्छ। यही अथोरिटी अनुसार चाहिँ तपाईँको चाहिँ स्थायी समितिमा छलफल चल्यो। स्थायी समितिले एउटा सोलुसन निकालेको थियो, भलै त्यो विधिमा निर्णय गर्ने प्रक्रियाको क्रममा सचिवालयमा लाने भनेर भनेको भए तापनि सचिवालय तपाईँ स्ट्यान्डिङ कमिटी तिनवटा कुरामा क्लियरली निर्णय गरेको विषय हो।
हजुर
पहिलो कुरा इन्डो पेसिफिक चाहिँ तपाईँको सेनाको चाहिँ कार्यक्रम हो, सैन्य कार्यक्रम हो। त्यो योजनामा हामी कुनै पनि हालतमा त्यसलाई समर्थन गर्न सकिँदैन। दोस्रो कुरा चाहिँ इन्डो पेसिफिकसँग जोडिएका चाहिँ आर्थिक कार्यक्रमहरू भनेर चाहिँ त्योसँग जोडिएर लिएर आउँछन् भने त्यो हामी स्वीकार गर्न सक्दैनौँ। तेस्रो कुरा चाहिँ इन्डो पेसिफिकको पार्ट होइन भनेर क्लियर गर्यो भने त्योभन्दा अलग रहेको आर्थिक कार्यक्रम मात्रै योजना मात्रै रहेछ भने ती योजनाहरूको सन्दर्भमा चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुने ढङ्गले असमान प्रकारका शर्तहरूलाई समानतामा संशोधन गर्न सकिन्छ सकिँदैन।
बदलेर
समानतामा संशोधन गर्न सकिन्छ, यसलाई चाहिँ थ्रु गरेर अगाडि बढाउनु। समानतामा संशोधन गर्न सकिँदैन भने यही एज it is रूपमा अगाडि बढाउन सकिँदैन भन्ने चाहिँ स्ट्यान्डिङ कमिटीको पनि त्यही नै हो। अस्ति चाहिँ तपाईँको सिसीमा चाहिँ पेस गर्ने रिपोर्टमा पनि कार्यदलका चाहिँ के अरे मतलब समूहका छलफल समूहका चाहिँ प्रतिनिधिहरूले पनि प्रायः सबैले त्यही रिपोर्ट पेस गरे हो। अहिले कार्यदलले पनि त्यही रिपोर्ट पेस गरेको चाहिँ छ।
त्यही।
त्यसो भएको हुनाले चाहिँ
तर जस्तो आजै पनि अमेरिकी राजदूतले चाहिँ यो संशोधन गर्न सकिँदैन, यथास्थितिमा हुन्छ भने ठिक छ, होइन भनेदेखि फिर्ता जान्छ भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आएको छ, एउटा कार्यक्रममा उहाँले बोल्नु भएको छ।
अब त्यो उहाँहरूको कुरा पर्यो, उहाँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको कुरा पर्यो।
तर यो त द्विपक्षीय सम्झौता हो नि त फेरि यो।
संशोधन भनेर भनेको के हो त भन्दा दुई पक्षको सहमति भयो भने संशोधन हुने हो। हामीले प्रस्ताव लाने चाहिँ संशोधन प्रस्ताव लाने त अमेरिकासँगै प्रस्ताव लाने हो।
तर उहाँहरूले स्वीकार्नु भएन भने के हुन्छ?
एमसीसी जुन पार्टले चाहिँ विगत कालमा सम्झौता गरेको थियो नेपाल गभर्मेन्टसँग, त्यही पक्षसँग त्यही पार्टसँग चाहिँ संशोधन प्रस्ताव लैजाने हो।
हजुर हजुर
स्वीकार्य भयो भने चाहिँ संशोधन गरेर प्रक्रिया अगाडि बढ्ने कुरा हुन्छ।
पास हुन्छ,
उहाँले स्वीकार गर्नु भएन भनेदेखि त चाहिँ संशोधन त अगाडि बढ्दैन।
बढ्दैन।
संशोधन अगाडि नबढेको स्थितिमा यथास्थितिमै चाहिँ अगाडि बढ्न त सकिँदैन भनेर त पार्टीले चाहिँ अब तिन तिनवटा संरचनाले छलफल गर्ने क्रममा त त्यही भाव आइरहेको चाहिँ छ।
हजुर
त्यस कारण सचिवालयले निर्णय गर्ने क्रममा पनि त्यो भावभन्दा विपरीत ढङ्गले निर्णय गर्न त कठिन छ चाहिँ, होइन?
हजुर। तर कतिपय मान्छेहरूले के पनि भन्छन् भनेदेखि यो इन्डो पेसिफिकको अङ्ग हो र होइनमै विवाद छ पहिलो कुरा। दोस्रो कुरो अब चाहिँ अमेरिकी दूतावासले चाहिँ दुई तिनचोटि नै विज्ञप्ति निकालेर यो इन्डो पेसिफिक कहिले इन्डो पेसिफिकको अङ्ग हो भन्छ, कहिले होइन भन्छ।
होइन, अहिलेसम्म होइन भनेर भनेको छैन। त्यो क्लियरली अहिलेसम्म मैले पाएका डकुमेन्टहरूको आधारमा इन्डो पेसिफिकको अङ्ग होइन भनेर कहीँ पनि भनेको छैन।
एउटा स्टेटमेन्टमा उसले भनेको थियो भन्ने कुरा चाहिँ।
होइन, त्यो पछिल्लो समयमा दिएको 10 बुँदे स्टेटमेन्टमा त्यो इन्डो पेसिफिक भनेर चर्चा गरेको छैन, यो सैन्य कार्यक्रम होइन भनेर भनेको छ।
हजुर
सैन्य कार्यक्रम हो भनेर त भनेकै छैन नि त, होइन?
हजुर
यो त सैन्य कार्यक्रमसँग खास गरी इन्डो पेसिफिक स्ट्राटेजीसँग चाहिँ यो जोडिएको चाहिँ छ। जोडेर लिएर आयो यसले चाहिँ, जोडेर लिएर आएको हुनाले चाहिँ यो हो भने हामी लिन सक्दैनौँ चाहिँ, होइन? हामीसँग एग्रिमेन्ट गर्दाखेरि सुरुमा एग्रिमेन्ट गर्दा त्यो प्रस्ताव त थिएन चाहिँ, त्यो त उनीहरूले पछाडि चाहिँ मिसाएर लिएर आएछ, होइन?
त्यतिखेर त इन्डो पेसिफिकको आएकै थिएन। हजुर
त्यो किन चाहिँ जोडेर लिएर आयो त? हाम्रो सहमति बिना किन जोडेर लिएर आयो?
हजुर
यो जोड्न पाइँदैन भन्ने कुरा हो, होइन? तर उनीहरूले यो कुराबाट पृथक त गरेका छैन, होइन? हामीले यो विशुद्ध यो एमसीसी कार्यक्रम सैन्य कार्यक्रम हो मात्रै भनेर त भनेका छैनौँ त। उसले खण्डन गरेको भनेर भनेको यो सैन्य कार्यक्रम होइन भनेर भनेको चाहिँ, होइन? सैन्य कार्यक्रम हो भनेर त चाहिँ ल्याएकै छैन त उसले त चाहिँ। अनि सैन्य कार्यक्रम चाहिँ भनेर नल्याएको कुरालाई सैन्य कार्यक्रम भनेर भन्न त मिल्दैन त उसलाई पनि त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि पछिल्लो समयको 10 बुँदेमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ इन्डो पेसिफिकको होइन भनेर खण्डन गरेन। यदि त्यसो हो भने खालि आर्थिक कार्यक्रम मात्रै हो भने चाहिँ तपाईँको इन्डो पेसिफिकको पार्ट होइन भनेर क्लियरली किन खण्डन गर्दैन? पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको के अरे आर्थिक योजना मात्रै हो भने सबै मुलुकहरूसँग, सबै कम्पनीहरूसँग, सबै के अरे निकायहरूसँग चाहिँ तपाईँको मन्त्री परिषदले सम्झौता गरेर चाहिँ विकास आयोजना कार्यक्रमहरू सञ्चालन हुने, होइन?
हजुर यसलाई
विकास आयोजनाको सबै कार्यक्रमहरू चाहिँ मन्त्री परिषदले गरेका सम्झौताको आधारमा चलिरहेको छ, अर्थ मन्त्रालयले गरेको एग्रिमेन्टको आधारमा चलिरहेको चाहिँ छ।
हजुर
यो चाहिँ पार्लियामेन्टमा लानुपर्ने जरुरी किन त, होइन?
अहिले उठिरहेको प्रश्न यो पनि हो।
यदि चाहिँ आर्थिक कार्यक्रम मात्रै हो भने चाहिँ, होइन, मन्त्री परिषदको एग्रिमेन्टबाट किन हुन सकेन?
अरू सबैलाई हुने। स्वयं अमेरिकाको सन्दर्भमा पनि तपाईँको चाहिँ युएसएडका योजनाहरू कार्यक्रमहरू चाहिँ सबै मन्त्री परिषदसँग सहमति गरेर गरिराखेकै छ।
हजुर।
संसदमा त कुनै पनि लगेको थिएन। यो लानु पनि जरुरी किन त, होइन? पहिलो कुरा त्यो। दोस्रो कुरा, यदि चाहिँ यो चाहिँ आर्थिक योजना हो, आर्थिक कार्यक्रम हो भने विद्युत प्रसारण लाइन वितरण गर्नलाई प्रसारण लाइन तान्नका लागि त विद्युत प्राधिकरणले तानिरहेको छ। विद्युत प्राधिकरणले सबै प्रसारण लाइनहरू निर्माण गरिरहेको छ। एउटा डिजाइन बनाएर पूर्व पश्चिमको प्रसारण लाइन पनि, अनि नदीका कोरिडोरहरूमा, उत्तर दक्षिण नदीका कोरिडोरहरूमा पनि सबै ठाउँमा चाहिँ विद्युत प्राधिकरणले प्रसारण लाइन चाहिँ डिजाइन बनाएर तयार गरिरहेको चाहिँ छ। त्यसलाई सहयोग गर्नलाई के आपत्ति पर्यो त?
र यहाँ त अर्को संयन्त्र खडा गर्ने भयो
सहयोग गर्न चाहेको भने त्यसलाई सहयोग गर्नलाई किन आपत्ति पर्यो? छुट्टै चाहिँ एमसीसी एकाउन्ट बनाउनु पर्ने जरुरी किन पर्यो, होइन? सडक निर्माणको लागि हो भने चाहिँ तपाईँको चाहिँ सडक विभाग छ, चाहिँ सबै काम सडक विभागले गरिरहेको चाहिँ छ, होइन?
यातायात मन्त्रालय।
छुट्टै संरचना बनाउनु पर्ने जरुरी किन पर्यो? त्यस कारणले गर्दाखेरि छुट्टै संरचना बनाएर फेरि अलगै ढङ्गले चाहिँ कोरिडोर पनि फेरि विद्युत प्राधिकरणले बनाएकै चाहिँ तपाईँको कोरिडोरमा नबनाइकन चाहिँ अलगै ढङ्गले चाहिँ जो कोरिडोर निर्माण गरेको छ, प्रसारण लाइनको कोरिडोर निर्माण गरेको छ, यो कोरिडोरले त जनसङ्ख्या पैदा गरेको चाहिँ छ, होइन?
के त प्रश्न नै यहीँनिर हो कि यति धेरै संशय हुँदाहुँदै यति धेरै चाहिँ यसमा केही न केही कमजोरी छ है भन्ने कुरा पार्टीबाट पनि लगायत अन्य सरकारवालाहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैतिरबाट यत्र धेरै प्रश्न उठ्दा उठ्दै पनि सरकार र अनि केही पार्टीका केही नेताहरू अथवा प्रतिपक्षी दल त सिङ्गो रूपमै पास गर्नुपर्छ भन्ने मान्यतामा छ।
यो
यो किन यसो भइरहेछ भन्ने नै प्रश्न हो अहिले।
होइन, यो त मैले अघि नै निवेदन गरेँ नि। पहिलो कुरा त तपाईँको सरकारको हकमा अब के अरे तपाईँको कूटनैतिक मर्यादाको हिसाबले पनि चाहिँ फलो गर्दिनँ भनेर भन्न मिल्दैन चाहिँ, होइन? जहाँसम्म अरू नेताहरूको सन्दर्भको कुरा होस्, अरू पात्रहरू, अरू व्यक्तित्वहरूको सन्दर्भको कुरा होस्, मल्टिपार्टी डेमोक्रेसी हो। मल्टिपार्टी डेमोक्रेसीमा थोरै थोरै विचारमा विविधता, थोरै थोरै विचारमा मतभेद हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुनसक्छ, होइन?
तर राष्ट्रियताको सन्दर्भमा त एकमत हुन पर्ने
हुनसक्छ। त्यस कारण राष्ट्रियताको प्रश्नको बारेमा अहिलेको परेको पेचिलो प्रश्नै त्यही हो चाहिँ। अहिलेको वर्ग सङ्घर्षको मूल के प्रश्नै त्यहीँनिर हो चाहिँ, होइन? चुरो कुरा नै त्यहीँनिर। जसरी हिजो राजतन्त्र छँदाखेरि सामन्तवाद एकातर्फ, नेपाली जनता अर्कोतर्फ बिचको चाहिँ वर्ग सङ्घर्ष, वर्ग अन्तर्विरोध थियो, ठिक त्यस्तै गरिकन चाहिँ अहिले चाहिँ के हो त भने एकाधिकार दलाल पुँजीवाद एकातर्फ छ, अर्कोतर्फ नेपाली जनता छ। यो दुईटा बिचको चाहिँ तपाईँको चाहिँ वर्ग अन्तर्विरोध त छँदैछ चाहिँ। यो वर्ग अन्तर्विरोधको रिफ्लेक्ट त कहीँ न कहीँबाट अभिव्यक्त त भइरहन्छ त चाहिँ, होइन? त्यसलाई अन्यथा भन्न त मिल्दैन चाहिँ, होइन? वर्गीय समाजमा, वर्गीय धरातलमा चाहिँ यसको चाहिँ अभिव्यक्तिहरू त आइरहन्छन् चाहिँ। त्यसो भएको हुनाले आएको छ नै भने पनि हामीले संयमतापूर्वक, धैर्यतापूर्वक छलफल, बहस, तर्क वितर्क गर्दै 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 लगेर चाहिँ एकले अर्कोलाई कन्भिन्स गर्दै लैजाने कुरा, एकले अर्कोलाई प्रश्नाउँदै लैजाने कुरा हो, होइन? राष्ट्रियताको मुद्दा भएको हुनाले एकले अर्कोलाई निषेध गर्ने कुरा होइन, एकले अर्कोलाई विस्थापित गर्ने कुरा होइन, एकले अर्कोलाई चाहिँ तपाईँको कम्युनिकेट गर्दै, बुझाउँदै, सम्झाउँदै, प्रश्न पार्दै पार्दै, धैर्यतापूर्वक प्रश्न पार्दै पार्दै, छलफल गर्दै गर्दै लैजाने कुरा हो, प्रक्रिया त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँको स्ट्यान्डिङ कमिटीले चाहिँ तपाईँको चाहिँ स्ट्यान्डिङ कमिटीले सर्वसम्मत रूपले किन निर्णय गरे त, होइन?
तर अहिले
त्यो बेला त सर्वसम्मत रूपले तिनवटा कुरा त निर्णय गरे हो नि। इन्डो पेसिफिकको पार्ट के अरे स्वीकार नगर्ने, त्यसको पार्ट हो भने हामी यो स्वीकार गर्न सक्दैनौँ, होइन? र बाँकी चाहिँ एमसिसीको चाहिँ असमान शर्तहरू चाहिँ संशोधन गरेर मात्रै हामी अगाडि बढाउन सकिन्छ, यथास्थितिमा सकिँदैन भनेर त चाहिँ सर्वसम्मति भएकै विषय हो त, होइन? सिसीमा त्यही कुरा सर्वसम्मति भएको कुरा। अहिले कार्यदलले चाहिँ तिनजना कार्यदलले जो पेस गरेको छ त्यो पनि सर्वसम्मतिबाट आएको छ।
तर आशंका कहाँनिर हो भने होइन,
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ढङ्गले चाहिँ हामीले छलफल गर्दै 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 गएर चाहिँ सहमति जुटाउने प्रक्रियाबाट लैजाने, होइन? सहमतिको प्रक्रियाबाट लैजाने कुरा
तर आशंका कहाँनिर हो भने जस्तो हजुरले भन्नुभयो पार्टीका सबै खालका स्थायी समिति, केन्द्रीय समिति अहिले कार्यदलसम्म आइपुग्दाखेरिमा एउटै खालको लाइन त आएको छ, एउटै खालको विचार आएको छ, यसलाई संशोधन नगरिकन अहिलेको अवस्थामा यो अनुमोदन गर्नु हुँदैन भन्ने कुरा छ। तर नेकपामा अब यो पार्टी एकतापछि जुन एउटा अभ्यास देखिन्छ चाहिँ दुईवटा अध्यक्ष बिचमा चाहिँ सहमति भइसकेपछि सबै कुरा टुङ्गिने र त्यसमा पनि अझ खास गरी प्रधानमन्त्री चाहिँ बढी निर्णायक हुने देखिन्छ र प्रधानमन्त्री चाहिँ यसलाई जसरी अनुमोदन गर्नुपर्छ भन्ने लाइनमै हुनुहुन्छ आजको मितिसम्म पनि। र मान्छेलाई आशंका के हो भन्दाखेरिमा यो दुईवटा अध्यक्ष बिचमा चाहिँ सहमति भएर यसलाई कुनै न कुनै रूपमा चाहिँ त्यसलाई चाहिँ यो कार्यदलको प्रतिवेदनलाई चाहिँ नजरअन्दाज गरिन्छ र आफ्नै ढङ्गले पास गरिन्छ कि भन्ने खालको पनि आशंका उठिरहेछ।
होइन। अब आशंकाहरू उठ्ने कुरा एउटा कुरा भयो, तर चाहिँ तपाईँको पार्टी सिस्टममा, मल्टिपार्टी डेमोक्रेसीमा, पार्टी सिस्टममा पार्टीका भावहरू, पार्टीका निर्णयहरू, पार्टीको स्पिरिटभन्दा चाहिँ तपाईँको कुनै पनि नेताहरूलाई त्यो स्पिरिटभन्दा बाहिर जान सक्ने अवस्था म देख्दिनँ चाहिँ।
पार्टीको भावलाई क्यारी गरेरै जानुपर्ने हुन्छ। पार्टीको भाव त आइसकेका छ, होइन, स्थायी समितिमा पनि आइसकेका छ, सेन्ट्रल कमिटीमा पनि पार्टीको भाव त आइसकेका छ। तर अब त्यसलाई अझ सहमतीय प्रणालीबाट लैजानका लागि नै यो छलफलहरू, अन्तर्क्रियाहरू चलाउँदै चलाउँदै गएर चाहिँ सहमतिको बाटो खोजिरहेको अवस्था छ। त्यसकारणले मलाई लाग्छ पार्टीले जुन म्यान्डेटका साथ, जुन भावका साथ विषयहरू उठान गरेको छ, अन्ततगत नेताहरू पनि त्यही स्पिरिटमा अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।